जय मसीह। धन्यवाद प्रार्थनाको निम्ति। हामी यो जुटो अगुवापनको विषयमा हेर्दैछौँ अनि उहाँहरूको तरिकाहरू, पसाउने तरिकाहरू हेर्दैछौँ। अनि यो चाहिँ पसाउने तरिका हामीले अस्ति सुरुवात गऱ्यौँ, त्यो भनेको अङ्ग्रेजीमा फ्ल्याट्री, नेपालीमा चाहिँ अब मलम लगाएको जस्तै हुन्छ। मान्छेलाई उचाल्ने, शब्दले उचाल्ने, अनि मान्छेलाई शब्दले उचालेर चाहिँ दास बनाउने, अब आफ्नै आफ्नै मुनिमा रहने राखिदिने कि पसाउने कोसिस गर्ने है। यो त तरिका हुन्छ। अनि त्यसको उदाहरण हामीले एकचोटि हेरौँ। येशूलाई त्यसरी पसाउने कोसिस गर्यो, अब के पसाउन सक्यो र? येशूको एकदमै ट्याक्क थाहा पाउनु भयो, तर कोसिस गर्यो, किनभने जुटो अगुवाहरूले यस्तै गर्छन् है, उनीहरूको तरिका नै हो। अनि हामी पनि येशूको जस्तै ज्ञान बुद्धि चाहेको, यो थाहा पाउनलाई, यस्तो प्रकारको हृदयलाई थाहा पाउनलाई एकचोटि तपाईँले मार्कुसको पुस्तक 12 अध्यायको हामी एकचोटि 13 देखि 17 पदलाई पढौँ।
पछिबाट उहाँलाई बाटमा फसाउँ भनेर तिनीहरूले फरिसीहरू र हेरोदीहरू मध्येका कोही व्यक्तिहरूलाई उहाँ कहाँ पठाए। तिनीहरू आएर उहाँलाई भने, गुरुज्यू, हामी जान्दछौँ तपाईँ साँचो हुनुहुन्छ, कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मुख हेरेर काम गर्नुहुन्न, तर परमेश्वरको मार्ग साँचो रीतिले सिकाउनुहुन्छ। भन्नुहोस्, कैसरलाई कर तिर्नु न्यायसङ्गत छ कि छैन? हामी कर तिरौँ कि नतिरौँ? येशूले तिनीहरूको कपटीपन थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन मलाई परीक्षा गर्दछौ? एउटा दिनार ल्याएर देखाओ। तिनीहरूले एउटा सिक्का ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो तस्बिर र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, कैसरको। तब येशूले तिनीहरूलाई भन्नुभयो, कैसरका चिजहरू कैसरलाई दियो र परमेश्वरका चिजहरू परमेश्वरलाई। तिनीहरूले उहाँसँग अचम्म माने। आमेन।
धन्यवाद। यो पसाउने तरिका है, यो पसाउनेको निम्ति गएको त्यहाँ गरे होइन। यो 13 पदमा यिनीहरूलाई येशूलाई पसाउनेको निम्ति उनीहरूको उद्देश्य नै त्यो थियो। अनि मान्छेलाई पसाउने मन लाग्छ भने सबभन्दा ठुलो तरिका यो त एकदमै यो पसाउने तरिका के हुन्छ भने उचाल्ने पहिले उनीहरूलाई, उनीहरूको विषयमा राम्रो राम्रो कुरा बोल्ने, खुसी पारिदिने, अनि पछि चाहिँ पसाइदिने। अनि हामी त्यसमा धेरै ध्यान दिनु पर्यो, यो कुरालाई होसियार हुनु पर्यो यो कुरालाई। 14 पदमा उहाँहरूले अनि प्रशंसा गर्यो येशूको, हे शिक्षक, हे गुरुजी, तपाईँ एकदमै पवित्र व्यक्ति हुनुहुन्छ, हामीलाई थाहा छ, तपाईँ सत्यताको विषय घोषणा गर्नुहुन्छ, तपाईँले मान्छेको वास्ता गर्नुहुन्न, तर तपाईँ परमेश्वरको वचन मात्रै बोल्नुहुन्छ। एकदमै है येशूलाई उचाल्नुभयो, येशूलाई घृणा गर्यो, येशूलाई मार्ने मन लाग्यो, तर मुखमा चाहिँ ओहो गुरुज्यू है, कस्तो पाखण्डी मान्छेहरू। अनि यहाँ लेखेको छ है, येशूले देख्नुभयो, सिधै थाहा पाउनुभयो उनीहरूको त्यो पसाउने तरिका। अनि येशू पस्नु भएन, येशूले मक्क परेन। त्यस्तो मान्छेहरू तपाईँको जीवनमा आउने बेलामा त्यस्तै गर्छन् है, तपाईँलाई पसाउनेको निम्ति तपाईँको कामलाई उचाल्छन् है। तपाईँको ओहो तपाईँले यस्तो राम्रो काम गर्नुभएको छ, तपाईँले यस्तो राम्रो मण्डली स्थापित गर्नुभएको छ, तपाईँको जस्तै मैले कहिले देखेको छैन भन्ने छ नि। यस्तो यस्तो कुराले तपाईँलाई खुसी पार्नेछ, अनि पछि तपाईँलाई उनीहरूको मुनिमा राख्ने है। यसमा हामी धेरै होसियार गरौँ। यो भनेको यो त सैतानिक तरिका हो, मान्छेलाई पसाउने तरिका हुन्छ। यो कति कति मण्डली अनि कति यो संस्थाहरू, यो क्रिस्चियन संस्थाहरूले यो शब्दद्वारा मान्छेलाई यो उचाल्छन् है, विभिन्न नाम दिन्छन्, विभिन्न पोस्ट दिन्छन्, अनि पछि त्यो मान्छेलाई एकदम खुसी भयो, है म यस्तै हो, म उस्तो, अनि म अरूभन्दा चाहिँ म माथि छु, यस्तो कुरामा हामी होसियार हुनुपर्छ है। जस यसको विषयमा धेरै बोल्नु पर्दैन, तर होसियार गरौँ। जुन बेलामा मान्छेले तपाईँलाई यो त नाम दिन्छ, यो त टाइटल भन्छ नि, उचाल्ने है पास्टरज्यू, अनि यो खै विभिन्न कुरा है, यो बिशप के के भन्छन्, त्यसमा हामी होसियार हुनु पर्यो, किनभने त्यो उचाल्ने तरिकाको हामीलाई यो त उनीहरूको कामको मुनि, उनीहरूको अधिकारको मुनिमा राख्ने कोसिस गरेको हो। बाइबलले त्यसको विषयमा हामीलाई विभिन्न कुरा सिकाउँछ है, जसले चाहिँ अरूलाई उचाल्छ, अरूलाई चाहिँ पसमा राख्ने कोसिस गर्छ बोल्छ है बाइबलले। एकचोटि हामी कस्तो हुनु पर्यो भने अब येशूले पनि देखाइदिनु भयो। येशूले थाहा पाउनु भयो उनीहरूको कामलाई। तर कहिलेकाहीँ चाहिँ यो मानिसहरूले बोल्ने, सुन्ने मन लाग्ने कुरा बोल्ने सजिलो हुन्छ हामीलाई, तर हामीले हेरिसक्यौँ कि विश्वासीहरू, पास्टर अगुवाहरूले हामी प्रत्येक विषयमा, जे वचनमा छ प्रत्येक विषयमा हामीले त्यसको विषयमा हामीले बोल्नुपर्छ। हामीले यो त उदाहरण हेरौँ, माइका अगमवक्ताको, माइका होला जस्तो लाग्यो, माइका अगमवक्ताको यो उदाहरण हेरौँ अनि उहाँलाई कति गाह्रो भएको थियो हामी हेरौँ। एकचोटि पहिलो राजाको पुस्तकमा जानुहोस्, पहिलो राजाको पुस्तक 22 अध्यायमा, अनि हामीले 6 देखि 28 सम्म पढ्नेछौँ त्यहाँको घटनालाई।
यसकारण इस्राएलका राजाले 400 जति अगमवक्ताहरूलाई भेला गराए। तिनीहरूलाई सोधे, के म रामोट गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनीहरूले जवाब दिए, जानुहोस्, किनकि परमप्रभुले राजाको हातमा त्यो दिनुहुनेछ। तर यहोशापातले सोधे, के परमप्रभुको अगमवक्ता यहाँ छैनन् जसलाई हामी सोध्न सक्छौँ? इस्राएलका राजाले यहोशापातलाई जवाब दिए, परमप्रभुबाट सोध्नलाई एकजना त छन्, तर म तिनलाई घृणा गर्दछु, किनभने तिनले मेरो निम्ति असल अगमवचन कहँदैनन्, तर सधैँ खराबी मात्र। तिनी इम्लाको छोरा मिखाया हुन्। यहोशापातले जवाब दिए, राजाले यस्तो भन्नुहुन्न। जब इस्राएलका राजाले आफ्ना अधिकारीहरूमध्ये एकजनालाई बोलाएर भने, इम्लाको छोरा मिखायालाई तुरुन्तै ल्याऊ। इस्राएलका राजा र यहुदाका राजा यहोशापात राजकीय पोसाकमा सामरियाको मूल ढोकाका सामु खला नजिक आफ्नो सिंहासनमा बसिरहेका थिए र सबै अगमवक्ताहरूले चाहिँ तिनीहरूको अघि अगमवाणी कहिरहेका थिए। केनानाको छोरा सिदकियाले चाहिँ फलामका सिंहहरू बनाएका थिए र तिनले यसो भनेर घोषणा गरे, परमप्रभु यसो भन्नुहुन्छ, यी सिंहहरूद्वारा तपाईँले अरामीहरूलाई जबसम्म उनीहरू नष्ट हुँदैनन् तबसम्म हान्नुहुनेछ। अरू सबै अगमवक्ताहरूले यस्तै अगमवाणी कहिरहेका थिए। तिनीहरूले भने, रामोट गिलादमाथि चढाइ गरेर विजयी हुनुहोस्, किनकि परमप्रभुले यो राजाको हातमा सुम्पिदिनुहुनेछ। मिकायालाई बोलाएर ल्याउनलाई गएको समाचार वाहकले तिनलाई भन्यो, हेर्नुहोस्, अब अगमवक्ताहरूले त एकै मत भएर राजालाई सफलताको अगमवाणी कहिरहेछन्। तपाईँको वचन पनि यिनीहरूको वचनसितै सहमत भएको होस्, हाम्रो कुरा भन्नुहोस्। तर मिखायाले भने, जीवित परमप्रभुको नाउँमा म शपथ खाएर भन्दछु, परमप्रभुले मलाई जे भन्नुहुन्छ त्यही मात्र म बोल्नेछु। जब तिनी आइपुगे तब राजाले तिनलाई सोधे, मिखाया, के हामी रामोट गिलादको विरुद्धमा युद्ध गर्न जाउँ कि नजाउँ? तिनले जवाब दिए, आक्रमण गर्नुहोस् र विजयी हुनुहोस्, किनकि परमप्रभुको त्यो राजाको हातमा सुम्पिदिनुहुनेछ। राजाले तिनलाई भने, परमप्रभुको नाउँमा साँचो कुरा मात्र भन्नु, अरू कुरा होइन भने म तिमीलाई कतिपल्ट शपथ खान लगाउँ। तब मिखायाले जवाब दिए, मैले यी सबै इस्राएललाई गोठाला नभएका भेडाहरू झैँ डाँडाहरूतिर तितर बितर भएका देखेँ। परमप्रभुले यसो भन्नुभयो, यी मानिसहरूका मालिक छैनन्, हरेक शान्तिसित घर जाओस्। इस्राएलका राजाले यहोशापातलाई भने, तिनले मेरो निम्ति खराब बाहेक असल अगमवाणी कहँदैनन् भनी के मैले तपाईँलाई भनेको थिएन र? मिखायाले अझै भने, यसकारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई स्वर्गका आफ्नो सबै सेना उहाँका दाहिने र देब्रेपट्टि आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। अनि परमप्रभुले भन्नुभयो, रामोट गिलादमाथि आक्रमण गरेर त्यहाँ जो मानिसहरूलाई कसले आहाबलाई बहकाउनेछ। एउटाले यस्तो र अर्कोले अर्को सल्लाह दियो। आखिरमा एउटा आत्मा अघि आएर परमप्रभुको सामु उभिएर भने, म त्यसलाई बहकाउनेछु। परमप्रभुले सोध्नुभयो, कसरी? त्यसले भने, म गएर त्यसका सबै अगमवक्ताहरूको मुखबाट झुट बोल्ने एउटा आत्मा हुनेछु। परमप्रभुले भन्नुभयो, त्यसलाई बहकाउन त सफल हुनेछस्, जा गएर त्यसै गर। यसैले अब परमप्रभुले त्यसका यी सबै अगमवक्ताहरूको मुखमा झुट बोल्ने आत्मा हालिदिनु भएको छ। परमप्रभुले तपाईँको सर्वनाशको उर्दी दिइसक्नु भएको छ। तब केनानाको छोरा सिदकियामा आएर मिखायाको मुखबाट थप्पड दिएर तिनलाई भने, अब कुन बाटो भएर परमप्रभुको आत्मा मबाट तिमीसँग बोल्नलाई जानुभयो त? मिखायाले जवाब दिए, यो त तिमी आफै भित्र कोठामा लुक्न गएको थियो दिन पो तिमीले थाहा पाउनेछौ। तब इस्राएलका राजाले हुकुम दिए, मिखायालाई पक्र र सहरमा शासक आमोन राजकुमार योआसको जिम्मामा सुम्पिदियो र भन, राजा यसो भन्नुहुन्छ, यस मानिसलाई कैदखानामा राख र म कुशलसित नआउन्जेल त्यसलाई रोटी र पानी बाहेक अरू केही नदेऊ। मिखायाले घोषणा गरेर भने, यदि तपाईँ कुशल साथ फर्किआउनुभयो भने परमप्रभु मद्वारा बोल्नुभएको होइन रहेछ। तिनले अझै थपेर भने, सबै मानिसले मेरो कुरामा राम्ररी ध्यान दियो। आमेन।
आमेन। ठुलो परीक्षा भयो यहाँ, यो मिकाया अगमवक्तालाई एकदमै ठुलो परीक्षा भयो। गाह्रो भयो। तपाईँले यो विचार गर्नुहोस्, महसुस गर्नुहोस् कति गाह्रो भयो। दुईटा राजा छ यहाँ, दुईटा राजा आएको, अनि यहाँ लेखेको छ है, एक दुईचोटि चाहिँ यहाँ लेखेको छ उनीहरूको महानता, उनीहरूको एकदमै राम्रो सुन्दर कपडा लगाएर उनीहरूको सिंहासनमा बसेर त्यहाँ थुप्रै चाहिँ अगमवक्ता भएर, यो चाहिँ राजाले तपाईँलाई बोलाउँथ्यो भने कस्तो लाग्थ्यो होला भनेर होइन। यो संसारको ठुलो ठुलो अगमवक्ताले तपाईँलाई चाहिँ बोलाएको थियो भने कस्तो हुन्थ्यो होला, तपाईँलाई उचालेको नै है। ठुलो ठुलो अगमवक्ता यो संसारभरिले चिनेको है, फलाना आउनुहोस् मसँग सेवकाई गर्नुहोस् बोल्यो भने तपाईँलाई यो त ठुलो जहाज्ने समय हुन्थ्यो त्यहाँ है। तपाईँलाई चाहिँ उछालेको ताकि चाहिँ तपाईँ उहाँको मुनिमा रहन सकोस् भनेर यस्तो भयो यहाँ। त्यहाँ चाहिँ कतिजना भयो? 400 होइन अगमवक्ताहरू। यति धेरै अगमवक्ताहरूले जानुहोस् जानुहोस् लडाइँमा, परमेश्वरले तपाईँलाई विजय दिनेछ भनेर बोल्ने। अनि उनीहरू वास्तविक नक्कल परेर है, परमेश्वरको इच्छा के हो भन्ने थाहा पाउने नक्कल परेको, वास्तविक थाहा पाउने मन लागेन। तर पनि यो मिकायालाई बोलाइदिनुहोस् भन्नुभएको थियो है। मिकायालाई बोलाइदिनुहोस्। अनि जिहोसफातले के भन्नुभयो भने, मिकाया भने कहिले पनि ठिक बोल्दैन मलाई, मेरो मुनि रहँदैन, मेरो इच्छाको वचन बोल्दैन यो मिकायाले है, म त्यसलाई मन पर्दैन, म त्यसलाई घृणा गर्छु गरे हात पदमा, त्यसको कुरा मैले सुन्नै मन लाग्दैन। बरु चाहिँ मैले किनेको है, मैले किनेको अगमवक्ताको कुरा मैले सुन्ने मन लाग्दैन, त्यसलाई चाहिँ कहिले पनि ठिक बोल्दैन। तर पनि उहाँले बोल्नुभयो ल्याउनुहोस् मिकायालाई। अनि त्यसकारण उहाँलाई ल्याउनु भयो। अनि त्यहाँ ल्याउने मान्छे भने सिपाही होला पक्का पनि, सिपाही ल्याउनु भयो। अनि सिपाहीले बोल्नुभयो, तपाईँले यो अरू अगमवक्ताको अनुसारको वचन बोल्नुहोस्, तपाईँले अरूले एक मुखले बोल्दैछ जानुहोस् जानुहोस् विजय हुन्छ, तपाईँले पनि त्यही बोल्नुहोस् बोल्नुभयो। उहाँको कति चाहिँ यो भित्रको यो त परीक्षा भएको थियो, किनभने उहाँले यो राजाले सुन्ने मन लाग्ने वचन बोल्नु भएको थियो भने उहाँ पनि चाहिँ यो त महान अगमवक्ता बन्थ्यो है, पैसा पाउँथ्यो, प्रशंसा पाउँथ्यो। तर उहाँले गरेन। उहाँले बोल्नुभयो, म चाहिँ परमेश्वरले बोलेको कुरा बाहेक म के बोल्ने छैन, परमेश्वरको वचन मात्रै मैले बोल्ने छु। अनि सबै अगमवक्ताले को विरोधको वचन उहाँले बोल्नुभयो। उहाँले बोल्नुभयो कि हेर्नुहोस्, इजरायल हराउनेछ, इजरायल भाग्नेछ, राजा मर्नेछ। अनि मैले देखेछु, आजै यति तोकेर भन्नुभयो कि मैले देखेछु सिंहासनमा यो परमेश्वरले यो कुरा गर्दै हुनुहुन्थ्यो सिंहासनमा, अनि झुटोको आत्मा पताउनु भयो यो अगमवक्ताको मुखमा। त्यसमा त्यो सुनेर चाहिँ एकजना अगमवक्ताले उहाँको मुखमा हान्नुभयो, तर पनि उहाँले आफ्नै वचनलाई परिवर्तन गरेको थिएन अनि उहाँलाई अन्तिममा जेलमा राखिदिनु भयो। यो परीक्षाको कुराहरू तपाईँको जीवनमा, मेरो जीवनमा आउँछ अनि हामी धेरै होसियार हुनुपर्छ। यहाँ यो त मण्डलीमा हामी जाँदै थियौँ, कस्तो छ भनेर हामी त्यो मण्डलीलाई हेर्ने मन लागेको थियो। अनि त्यो मण्डलीमा जहिले पनि यो आशिषको कुरा, जहिले पनि झुटो अगमबानी है। कति अगमवक्ताहरू आउँथ्यो अनि ए यो ठाउँमा धन सम्पत्ति धेरै हुनेछ यो एक वर्षभित्र, ए यो ठाउँमा परमेश्वरले यो नसोच्ने प्रकारको आशिष हुनेछ। एकजना अगमवक्ता चाहिँ आउनुभयो अर्को देशबाट, अनि उहाँले के भन्नुभयो भने म जस्तै परिवर्तन हुने यहाँ 2 हप्ताभित्र तपाईँको 12 जना कि 10 जना चाहिँ परिवर्तन हुनेछ म जस्तै। के को परिवर्तन? यिनीहरू त जस्तो थियो त्यस्तै। हामी गइराखेको झुटो बोलेको बोले बोलेको बोले, आशिषको कुरा आशिषको कुरा कहिले पनि ठिक थिएन हेर्नुहोस् है। अनि यो यसमा चाहिँ एक प्रकारको रमाइलो हुन्छ हेर्नुहोस्, एक प्रकारको खुसी लाग्छ, ओहो परमेश्वरले काम गर्नेछ, राम्रो हुनेछ। तर उनीहरूको बिचमा रहने बेलामा त्यो कुरालाई स्वीकार गर्नु पर्यो कि उनीहरूको मुखमै बोल्नुपर्छ यो झुट हो, हो कि होइन? कि हो परमेश्वरले आशिष गर्नेछ स्वीकार गर्नु पर्यो उनीहरूको यो माझमा बस्नलाई, कि हामीले साँच्चै बोल्नु पर्यो कि नै यो झुट हो, यहाँ श्राप छ, यहाँ आशिष छैन, यहाँ पश्चाताप गर्नुपर्ने ठाउँ हो। यो झुटको कुरा तपाईँ सुन्दै बस्नुभयो, कति गाह्रो कुरा हो है त्यो। अनि हामीले के बोल्यौँ भने हामी नजाउँ यो मण्डलीमा, हामी यो व्यक्तिहरूको बिचमा हामी सङ्गति गर्न सक्दैनौँ, किनभने एकदम यो त जाँच्ने हुन्छ, उनीहरूको कुरा स्वीकार गर्ने कि सहभागी हुने त्यो झुटमा कि त्यसको विरोध बोल्ने। त्यस कारण तपाईँ अनि म हामी होसियार गरौँ है, कोसँग हामी जान्छौँ, कोसँग हामी हिँड्छौँ, कोसँग हामी सहभागी हुन्छौँ। अनि हामी पनि होसियार गरौँ कि यो शास्त्रहरूले यो पसाउने तरिका, जस्तो यो राजाहरूले पसाउने कोसिस गर्यो है यो मिकायालाई, शास्त्रहरूले तपाईँलाई पसाउने कोसिस गर्नेछन्, पैसा लिएर तपाईँ उछालेर, ओहो तपाईँको काम यति राम्रो सेवकाई छ, हामी तपाईँलाई सहायता दिन सक्छौँ, हामी यस्तो गर्न सक्छौँ। अब सबै खराब होइन, धेरै मान्छे राम्रै पनि छन्, तर एकदम होसियार गरौँ। जसले नसुहाउँदोको उचाल्ने वचन बोल्छ नि तपाईँलाई नचिनेर अलि होसियार हुनुहोस्, किनभने त्यो पवित्र आत्माबाट आउँदैन यस्तो कुरा। एकचोटि यो तपाईँले यो शब्द अनि यो वचन हामीले धेरैचोटि हेऱ्यौँ, तर हामी फेरि पढौँला। दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको, दोस्रो तिमोथीको पुस्तक 4 अध्यायको 3 अनि 4 पदलाई पढिदिनुहोस्। यहाँ चाहिँ यो त अगमबानी हो, पौलले बोलेको अगमबानी हो, यो आउने दिनहरू, यो अन्तिम दिनको विषयमा। अनि मिकायालाई जे समस्या भयो नि त्यो समस्या तपाईँलाई अनि मलाई हुनेछ। दोस्रो तिमोथी 4 अध्यायको 3 अनि 4 पदलाई।
किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसारका शिक्षकहरू थुपार्नेछन्
त्यो सरी,
र त्यस कुरा सुन्नदेखि तर्की जानेछन्, डन्ते कथाहरूतिर बरालिनेछन्।
मिकायाको समय जस्तै त भयो नि, हो कि नै? यो त्यही कुरा यहाँ छ। उनीहरू सबै नक्कल त परेछन्। हामी परमेश्वरको अगमवक्ताको कुरा सुन्छौँ अनि थुप्रै 400 जनालाई चाहिँ अगमवक्तालाई वरिपरिमा राखेर सबैले आशिषको कुरा गर्यो, तर एकजना झुट हुन्, एकजना मात्रै ठिक बोल्ने मान्छे थियो, मिकाया, अनि उहाँलाई घृणा लाग्थ्यो। यो मैले पहिले बोलेँ, हामी फेरि बोल्नेछु। अन्तिम दिनमा यस्तो हुनेछ है, अन्तिम दिनमा तपाईँलाई घृणा गर्नेछन्। तपाईँले जुन बेलामा सच्चता बोल्नुहुन्छ तपाईँलाई घृणा लागेछ, तपाईँलाई नराम्रो बनाउनेछन् भविष्यमा। अनि यहाँ त्यो बोल्छ पौलले, उहाँहरूले सत्यतालाई मन पर्दैन, सत्यता सुन्न मन लाग्दैन, तर यो राम्रो राम्रो वचनहरू, झुटो कुराहरू सुन्ने जान्छन्। हामी होसियार हौँ। हाम्रो मण्डलीमा हामीले सबै विषयमा हामी बोलौँ, सबै विषयमा, नर्कको विषयमा पनि हामी बोल्नु पर्यो, आशिषको कुरा पनि बोलौँ, श्रापको कुरा पनि बोलौँ, जे लेखेको छ नि बाइबलमा यो सबै कुरा हामी बोलौँ। छानी छानी गर्ने चाहिँ काम नगरौँ। यहाँ क्यानाडामा यो के भन्छ, यो होमोसेक्सुअलको विषयमा उनीहरूको विरोधमा बोल्ने पाउँदैन, तर बाइबलले विरोध बोल्छ नि फेरि। अनि कहिलेकाहीँ हामी जहिले पनि होइन, तर कहिलेकाहीँ वचनमा हामीले बोल्नुपर्छ, यो चाहिँ सुहाउँदो कुरा होइन, यो चाहिँ पाप हो, यो चाहिँ नराम्रो हो, यो चाहिँ अन्तिम दिनको चिन्ह हो। जुन बेलामा चाहिँ केटाले केटा विवाह गर्छ, त्यो बेलामा परमेश्वरले त्यो देशलाई श्राप दिएछ, त्यो देशलाई यो के भन्छन्, परमेश्वरले त्यो देशलाई छोडिदिनु भएको छ। हाम्रो देश परमेश्वरले छोडिदिनु भएको छ, अमेरिकाको देश परमेश्वरले छोडिदिनु भएको छ। तर झुटो मण्डलीले के भन्छ भने यहाँ परमेश्वरको ठुलो महान काम हुँदैछ भन्छन्। कसरी हुन्छ? कसरी हुन्छ? त्यो दुई कुरा मिले मिल्दैन। जे होस्, सबैको विषयमा हामी बोल्नुपर्छ, सत्यताको घोषणा गर्नु पर्यो। मानिसहरू खुसी पर्नेको वचन नहो, हामी साँचो वचन बोल्नुपर्छ। यो गलाती 1:10 हामी पढ्नु पर्दैन, तर पौलले भन्नुहुन्छ, म मान्छेलाई खुसी पार्ने कोसिस गरेको छैन। म मान्छेलाई खुसी पार्ने कोसिस गर्यो भने म क्रिस्चियन हुन सक्दैन अरे, किनभने ख्रिस्टलाई मारिदियो, उहाँको चेलालाई पनि मार्नेछन्, उहाँको चेलालाई पनि घृणा गर्नेछन्। मान्छे खुसी पार्न सकिँदैन अरे, होइन? हुन्छ। हामी एकचोटि यो पौलको वचन हेरौँ, पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायमा। अनि कहिलेकाहीँ मान्छेलाई खुसी पार्नु पर्छ अरे, अनि कहिलेकाहीँ मान्छेलाई खुसी पार्ने हुँदैन गरे। अनि कुन मान्छेलाई खुसी पार्ने ठिक अनि कुन मान्छेलाई खुसी पार्ने ठिक हुँदैन, हामीले एकचोटि सोचौँ अनि राम्रोसँग बुझौँ। पहिलो कोरिन्थीको पुस्तक 9 अध्यायको 19 देखि 23 पद पढिदिनुहोस्।
किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरैलाई जित्न सकु भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। यहुदीहरूलाई जितु भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै बने। व्यवस्थाको अधीनमा रहनेहरूलाई जित्न सकु भनेर म आफै व्यवस्थाको अधीनमा नभए तापनि व्यवस्थाको अधीनमा भएकाहरूको निम्ति व्यवस्थाकै अधीनमा रहे जस्तै भएँ। व्यवस्थाको बाहिर उनीहरूलाई जितेर ल्याउन सकु भनेर व्यवस्थाको बाहिर उनीहरूका निम्ति म व्यवस्था बाहिर भए झैँ बने। तर परमेश्वरको व्यवस्थाबाट म स्वतन्त्र छैन, म ख्रीष्टको व्यवस्थाको अधीनमा छु। दुर्बलहरूलाई जित्नु भनेर दुर्बलहरूका निम्ति म दुर्बल बने। सब प्रकारका उपायले कसै न कसैलाई बचाउन सकु भनेर सबैका निम्ति म सब थोक बने। सुसमाचारका आशिषहरूको सहभागी हुन सकु भनेर सुसमाचारकै खातिर म यी सब थोक गर्दछु। आमेन।
सबै मान्छेको निम्ति सबै थोक भन्नेछु भनेको जस्तो मान्छेलाई जित्नेको निम्ति 23 पदमा मान्छेलाई यो सुसमाचार सुनाउनलाई उनीहरूले सुनोस् भनेर म उनीहरू जस्तै हुने तयार छु, उनीहरूलाई खुसी पार्ने तयार छु। उनीहरू यो के भन्छ, यो आज्ञाको मुनिमा छन् भने म पनि आज्ञाको मुनिमा आउनेछु। म स्वतन्त्रता भए पनि म उहाँहरू जस्तै हुनेछु, ताकि उहाँहरूले मेरो कुरा सुन्नुहोस्, सुसमाचार सुन्नुहोस्। तर यहाँ ध्यान दिउँ, गालातीको पुस्तकमा पत्रुसले यरूशलेमको अगुवाहरूलाई खुसी पार्नलाई आयुदीको घरमा खाना खान गएको थिएन, उनीहरूलाई खुसी पार्नलाई। अनि पल रिस उठ्यो अनि पत्रुसलाई के बोल्यो भने, त पाखण्डी होस्, तैँले गल्ती गरेछस्। कारण के हो? कारण के छ भने यो यरूशलेमबाट आएको मान्छे विश्वासी हुन्, उनीहरू चाहिँ अन्य जातिको व्यक्ति होइन, सुसमाचार सुनाउनेको निम्ति होइन त्यो गरेको। पलले त्यो व्यक्तिको प्रशंसा पाउनलाई त्यो गर्यो। तपाईँ अनि मैले अगुवाको प्रशंसा पाउनलाई हामी के गर्ने हुँदैन है, हामी परमेश्वरको इच्छा अनुसारको जीवन जिउने। पत्रुसले तिनीहरूलाई खुसी पार्नलाई आयुदी व्यक्ति, सरी, अन्य जातिको घरमा चाहिँ खाना खाएको थिएन। यहाँ पलले के भन्नुहुन्छ भने, म अन्य जाति व्यक्तिको निम्ति म चाहिँ फरक हुने तयार छु। यो पापको कुरा होइन, यो संस्कृतिको कुरा हो। उदाहरणको निम्ति मुसलमानहरू अनि आयुदी व्यक्तिहरूले यो बङ्गुर खाँदैन, बङ्गुरको मासु खाँदैन। तपाईँ उहाँहरूको समाजमा तपाईँले सुसमाचार सुनाउने मन लाग्छ भने तपाईँले त्यहाँ बङ्गुर खुवाउनुहुन्छ भने कि बङ्गुर खानुहुन्छ भने तपाईँलाई घृणा गर्नेछन् अनि तपाईँको कुरा सुन्ने तयार हुने छैन। त्यसकारण पलले के भन्नुभयो भने त्यो संस्कृति अनुसारको मैले सेवा गर्ने तयार छु, यिनीहरू जस्तै कपडा लगाउने तयार छु, यिनीहरूको बानी जे खान्छन् त्यही खाना खाने तयार छु, ताकि सुसमाचार सुन्ने तयार होस्, जित्नलाई, त्यसरी जित्नलाई। तर यिनीहरूलाई वास्तविक खुसी पार्नलाई होइन। त्यो व्यक्तिहरूलाई पलले नर्कको विषयमा बताइदियो, पश्चातापको विषयमा बताइदियो, पापको विषयमा बताइदियो। अनि वास्तविक रूपमा पलले धेरै समाजबाट मान्छेले हटाइदियो है, रिस उठेर, उहाँको वचन ठिक नलागेर है। त्यसकारण त्यो बुझ्नुहोस्, हामी मान्छेलाई खुसी पार्नेको निम्ति वचन बोल्ने हुँदैन, तर सुसमाचार सुनाउने बेलामा हामी संस्कृति अनुसारको हामी सुहाउँदो व्यवहार हुनुपर्छ है। उनीहरूको संस्कृतिलाई हामीले आधार गर्नुपर्छ ताकि चाहिँ उहाँहरूले सुसमाचार सुनोस् भनेर है। हुन्छ, हामी एकचोटि यर्मियाको पुस्तक को यो त पद पढौँ। यर्मियाको पुस्तक 6 अध्यायको, यर्मियाको पुस्तक 6 अध्यायको 13 अनि 14 पदलाई पढौँ।
यर्मिया 6:13 13 र कति भन्नुभयो सर?
13 अनि 14 पदलाई।
सबैभन्दा सानादेखि लिएर सबैभन्दा ठुलासम्म धन सम्पत्ति पाउनलाई तिनीहरू सबै लोभी भएका छन्। अगमवक्ता र पुजारी सबै छली कुरा गर्दछन्। मेरो प्रजाको चोटलाई साह्रो नभए झैँ गरी तिनीहरूले मलमपट्टि बाँधेका छन्। शान्ति नै नहुँदा पनि शान्ति शान्ति भन्छन्।
यो झुटो अगमवक्ता कस्तो छन् भनेको यर्मियाको अगमवक्ताले बताइदिन्छ हामीलाई। अनि उहाँहरूले यो वास्तविक लोभको कारणले काम गर्छन्। अनि उहाँहरूले मानिसहरू बिरामी भए पनि, मानिसहरू नर्कमा जाँदै भए पनि, मानिसहरू श्रापित भए पनि उनीहरूलाई ए के हुँदैन बाबु, शान्ति शान्ति शान्ति, आशिष आशिष आशिष। तर आशिष छैन, शान्ति छैन। यो भनेको चाहिँ मान्छेलाई झुटले उछाल्ने एउटा तरिका हुन्छ, मान्छेलाई खुसी पार्ने एउटा तरिका हुन्छ, ताकि त्यो व्यक्ति दास बनोस्। अनि हामी त्यसको मुनिमा रहने हुँदैन, अनि हामी त्यसलाई पनि गर्ने हुँदैन। हामीले मान्छेलाई खुसी पार्ने कोसिस नगरौँ यो तरिकाले है। जहाँ चाहिँ श्राप छ भने श्राप छ बोल्नु पर्यो, जहाँ चाहिँ आशिष हुँदैन भने आशिष हुँदैन बोल्नु पर्यो, जहाँ चाहिँ मान्छे पश्चाताप गर्नुपर्छ पश्चाताप गर्नुहोस् बोल्नुपर्छ। हामी यहाँ बकर निस्केको यो शास्त्रबाट मैले बकर त्यहाँबाट निस्केको। म बाइबल स्कुल सुरुवात गर्न लागेको छु है। हामीलाई बाइबल स्कुल सुरुवात गर्नलाई 3-4 जनालाई अगुवाईमा राखिदिनु भयो, म त्यसमा थियो।
अनि आशिष आशिष आशिष, परमेश्वरको इच्छा एकजनालाई उचालिदियो, ए तिमी चाहिँ लिडर हो, तिमी यस्तो, तिमी उस्तो, परमेश्वरको इच्छा हो। अनि एकदमै परमेश्वरको महिमा हुनेछ, परमेश्वरको प्रशंसा हुनेछ, एकदमै महान काम हुनेछ, के के बोल्थ्यो बोल्थ्यो बोल्थ्यो। तर त्यहाँ धेरै समस्या मैले देख्यो, अगुवाहरूको बिचको समस्या मैले देख्यो। उनीहरूको त्यो अलि छिटो सुरुवात गर्ने कोसिस गर्यो, अर्को मान्छेको वचनलाई चाहिँ दोहोऱ्याउने कोसिस गर्थ्यो। अनि मैले बोल्यो, हेर्नुहोस् यो भएन, यो तरिका हुँदैन, हामी चाहिँ यति छिटो सुरु नगरौँ, यो साल सुरु नगरौँ, हामी 2 सालपछि सुरु गरौँ। हामी अर्को मान्छेको वचन पत्तु जस्तै नबोलौँ, आफ्नै आफ्नै हृदयको वचन हामी बोलौँ। अनि अरूले चाहिँ कोहीले स्वीकार गरेन, जस्तो मेरो कुरा सुने सुनेन। अनि म चुप बस्ने मन लाग्थ्यो, किनभने मैले पोस्ट पायो नि, पोस्ट पायो हो, स्टिभले बाइबल स्कुल सुरुवात गर्दैछन् भने बोल्ने त कति मजा हुने, तर मैले बोल्नु पर्थ्यो, यो भएन। हेर्नुहोस्, यहाँ परमेश्वरको आशिष छैन, तपाईँको बिचमा पहिले चाहिँ पश्चाताप गर्नुपर्ने कुरा छ, अनि पछि चाहिँ बल्ल हामी सुरु गरौँ। कोहीले स्वीकार गरेन, म निस्कियो। म निस्किसकेर भने कुनै महिनापछि चाहिँ त्यो सबै अगुवाहरू चाहिँ पुरै जगदा पारेर यो बन्द भयो त्यो सबै कुरा। तर कुरा सुनेन। साच्यता बोल्ने गाह्रो हुन्छ, हेर्नुहोस् है, गाह्रो हुन्छ, कोहीले मन लाग्दैन। आफै आफै उछाल्नलाई सच्यता बोल्ने हुँदैन। म चाहिँ माथि हुने मन लाग्यो भने म झुट बोल्न सक्थ्यो, मजाले चुप बस्ने, ओ परमेश्वरको महिमा महिमा बोल्दै म चाहिँ माथि पुग्न सक्थ्यो होला। तर त्यो परमेश्वरको तरिका होइन। हामी सच्यता बोल्नुपर्छ। हुन्छ, समय त अलिकति बाँकी छ, तर यो विषय सिद्धिसक्यो अनि हामी अर्को हप्ता अर्को विषय सुरुवात गर्नेछौँ। त्यसकारण आजको निम्ति हामी त्यति मात्रै हेरौँला।